साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारमा पुनः गिरावट आएको छ। अघिल्लो दिन करिब 48 अङ्क घटेको नेप्से परिसूचक आज पुनः 31.50 अङ्कले ओह्रालो लाग्दै 2922 अङ्कमा झरेको छ। बजार घटेसँगै कारोबार रकम पनि कम भएको छ। अघिल्लो दिन 16 अर्ब 44 करोड रुपियाँको सेयर कारोबार भएकोमा बिहिबार 15 अर्ब 98 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा सक्रिय कम्पनीमध्ये 52वटा कम्पनीको मूल्यमा वृद्धि देखिएको छ भने 198वटा कम्पनीको मूल्यमा गिरावट आएको छ। आज फाइनेन्स समूह बाहेक सबै सूचक ऋणात्मक देखिएका छन्। फाइनेन्स समूह भने 1.18 प्रतिशतको सकारात्मक वृद्धि देखिएको छ। ट्रेड टावर र नेपाल फाइनेन्सको सेयरमा सकारात्मक सर्किट लागेको छ, जसले लगानीकर्तामा केही उत्साह थपेको छ। यसैगरी हिमालयन रिइन्सुरेन्स कम्पनीको सर्वाधिक कारोबार भएको छ। सो कम्पनीको 1 अर्ब 33 करोड 88 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। लगानीकर्ता दिनेश हुमागाईले यो गिरावटलाई बजारको स्वाभाविक करेक्सन भनेका छन्। उनले बताएअनुसार कम्पनीहरूले मुनाफा दिएको अवस्थामा नाफा बुक गर्ने स्वाभाविक हो। अहिलेको करेक्सन नकारात्मक सङ्केत होइन, यसले बजारलाई नयाँ उचाइ दिन सहयोग गर्छ। उनले बजार आइतबारदेखि पुनः लयमा फर्किने विश्वास व्यक्त गर्दै लगानीकर्तालाई कम्पनीबारे राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्न आग्रह गरेका छन्। हल्लामा होइन, तथ्यमा आधारित रहेर लगानी गरौँ, उनले भने।